राष्ट्रपतिको आह्वानमा प्रधानमन्त्री सहितको सर्वदलीय बैठक शीतल निवासमा जारी। दोस्रो तहका नेताहरू पनि सहभागी। निर्वाचनबारे छलफल केन्द्रित। जेनजी आन्दोलनको एक महिनापछि पूर्व गृहमन्त्री रमेश लेखक सार्वजनिक। आफूले गोली हाने आदेश नदिएको दावी। राजनीतिक प्रतिशोध नसाध्न आग्रह। काठमाडौँ प्रशासनले एमालेलाई दिएन प्रदर्शनको अनुमति। मोटरसाइकल र्याली र प्रदर्शनमा रोक। महेश बस्नेत आक्रोशित। आफूहरूसँग सरकार डराएको आरोप। मन्त्री परिषदद्वारा कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासको जग्गा सट्टापट्टा गर्न स्वीकृति। एटिएमबाट एक दिनमा अब 50,000 मात्रै झिक्न पाइने। एडिबीबाट 10 करोड डलर ऋण लिइने। सरकारले फिर्ता बोलायो ओली प्रचण्डका सुरक्षाकर्मी। ओलीको सुरक्षामा भूपू सैनिक, प्रहरी र युवा संघ खटिने। प्रचण्डलाई पूर्व जनमुक्ति सेनाको सुरक्षा। बालेनसहित कलाकार र कन्टेन्ट क्रिएटरहरू विरुद्ध किटानी जारी। भदौ 24 को आगजनी, प्रहरी हत्या र लुटपाट उक्साएको आरोप। ललितपुर महानगरपालिकाद्वारा जेनजी शहीद विनोद महर्जनको परिवारलाई 5 लाख सहयोग। मेयरद्वारा परिवारलाई हस्तान्तरण। शालिग निर्माण गरिदिन आग्रह। मधेसका मुख्यमन्त्री सिंहले असोज 28 गते विश्वासको मत लिने। प्रदेश सभामा पठाइयो पत्र। विश्वासको मत नपाए नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार। बढ्दो अन्धकारको विरुद्ध लोकतन्त्रको ज्योति बलिरहने काममा सहयोग गरेको उल्लेख। डिसेम्बर 10 मा विजेतालाई पुरस्कार वितरण गरिने। र कराते 1 सिरिज ए स्वर्ण विजेता एरिका सम्मानित। सोनिम र सबिनालाई विदाई।